आहै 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 नानी आहै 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 आहै।
आउँछ आउँछ, तेरो मम्मी आउँछ लु। माथि गएको दिदी रमाकोमा।
हेलो, गुड मर्निङ साथीहरू, कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ भनेर आशा राख्दैछु है। आज चाहिँ हामी बिहानै दिदीको घर जाँदैछु अप्पर चाल्सा। अनि हामी टोटोमा चढ्यौँ चाल्सा महाबरीदेखि। अनि अब हामी अप्पर चाल्सा पुग्नुपर्ने, टोटोमा चढ्यौँ होइन। 20 रुपियाँ चाहिँ भाडा लिन्छ एक टोटोको।
आज त पिकनिक सकिएको छ।
अनि अटो पनि त्यहाँनिर राम्रोसँग। अनि हामी अटो चाहिँ गोलायौँ, कुद्न आँट्यौँ। यहाँ देख्दै गर्नुभएको चाहिँ वाइन सप हो चाल्साको। यो चाहिँ ठुलो वाइन सप हो एउटा। यहाँनिर अगाडि चाहिँ पेट्रोल पम्प पनि छ है। पेट्रोल पम्प चाहिँ ठुलो बडै गयौँ। यहाँनिर चाहिँ अटो ठुलो आएको छ, थाहा भएन किन हो है। अनि हामी चाहिँ यहाँनिर एकछिन मिठाई किन्छौँ भनेर मिठाई लानुपर्ने भयो। मिठाईहरू चाहिँ यहाँ एभाइलेबल छ।
म नि अब खाली हात त जाँदिनँ, मिठाई लानु।
म चाहिँ एकछिन मिठाई किन्नुको लागि झरेँ।
एकछिन।
अनि मिठाई मैले लिएँ, मिठाई लिनुभयो। यो चाहिँ थुप्रो प्रकारको मिठाईहरू रहेछ है।
हामी त दिदी नानीकोमा
मैले चाहिँ सन्देश लिएको। यो चाहिँ हाम्रो दिदी छ है, जाँदै गरेँ। यहाँनिर चाहिँ बस स्ट्यान्ड हो है। यो चाहिँ
हामी त्यहाँनिरबाट चढ्छौँ गाडी।
जान्छ सिलगढी, गान्तोक, सिलगढी सबै जान्छ यो
यहीँबाट।
त्यति लागिरहेको कोही बेला अस्ति पछाडि पालि आउँदा त्यतिखेर आएकै थिएन हामी।
बाटो चाहिँ मेन रोड हो।
यहाँ त अहिले टोइलेटहरू पनि बनाइदिएको छ नि त है।
हामी चाहिँ यहाँदेखि अहिले आधा किलोमिटर जति जानुपर्ने हुन्छ।
अटो खुला छ र खाली खाली छ भने म कति थपेर आउँछु तिम्रो हिसाब।
यहाँ चाहिँ राम्रो राम्रो होटलहरू पनि छ, होमस्टेहरू पनि छ है। सामानहरू पनि सबै एभाइलेबल पाइन्छ। यहाँ नर्सरी पनि छ। यहाँ चाहिँ यहाँको खाली भएर चाहिँ यहाँ ग्यारेजहरू निकै भेटिन्छ। गाडीहरू मिलाउनु बनाउनु सकिहाल्छ है। गाडी मान्छेहरू चाहिँ एभाइलेबल छ, गाडीहरू यताबाट पनि आउनु छ भने पनि
खाने मात्रै गर नि त, बस्ने मात्रै छ उताको दोकानमा त।
पहिला हाम्रो यहीँ दोकान थियो, हामी दोकान गर्थ्यौँ।
ए त्यो उपर छ
ग्यारेज ग्यारेज।
अहिले त गर्नु सकेन दोकान भिडले गर्दा, त्यही भएर यहाँ सबै गाडीहरू।
दायाँबाट ग्यारेज त्यो आएको छ बाटोमा घर त उफ्रै कि उकालो हाँ ऊपट्टि
यहाँ अगाडि ग्यारेजदेखि उकालो चाहिँ यो चाहिँ हाम्रो दोकान थियो, यहाँ रिपेयरिङ तल ग्यारेज हो।
हिँड्ने घुमा अझ हिँड्ने जापान गाडी।
यो ग्यारेजदेखि चाहिँ उकालो जानुहुन्छ है, अब रिपेयरिङ गर्नुहुन्छ भाइले। अब हामी आइ पनि पुग्यौँ है दिदीको घरमा।
बाबा।
ऊ चाहिँ मेरो भान्जी हो। भान्जी चाहिँ यहाँनिर रेडी रहेछ, हामीलाई वेट गरिरहेछ है।
युट्युबर आयो यहाँ।
अनि बिहानै ब्रेकफास्टमा चाहिँ
नमस्कार नमस्कार।
मोमो खाँदै रहेछ
के गरेको तार थिएन।
भान्जीले। अनि मेरो नानी पनि हतार हतार मोमो खाइहाल्यो है, ब्रेकफास्ट नगरी गएको थियौँ।
लु सोङपाटी सोङपाटी।
बाबु आँखा झिक्दैन है, आँखा झिक्दैन।
मोमो खान्छ हामी फेरि यहाँ। कपिराइट लागिहाल्छ फेरि। डोको त
यहाँ यतापट्टि दिदीहरूकोमा आएको थियौँ हामी। त्यहाँ चाहिँ दिदीले कफी दिनुभयो अनि बजार जाने भनेर चाहिँ हामी कफी खाएर निक्लिहाल्यौँ। किचनमा मात्रै बस्यौँ एकछिन, कफी बनाइदिनु भयो मिठो। अनि किचन पनि राम्रो बनाउनु भएको रहेछ है।
त्यसले गर्दाखेरि एकाअर्कालाई हेर्नु राम्रो हो नि त।
मैले यहाँनिर अलिकति क्लिप चाहिँ गरेँ।
यहाँ त्यस्तो झगडा पर्ने, मुखामुख लाग्ने, यस्तो त्यस्तो भन्ने कोही पनि छैन। तिमीहरूको यति भए मात्रै होइन नि त, तिमीहरूको बाहिर बस्तीहरू।
वाइटमा त दामी आउँछ नि।
बाबा काममा जानुहुन्छ त, त्यसले गर्दा अनि अब के भयो अस्तिको जग्गा पनि मेडिकल गएर आएको, गएर आएँ, भएन फेरि मम्मीलाई
यता त फुलहरू कस्तो मजाले भएको, कदौरी फुलहरू। हाम्रो त सुकेर खत्तम भयो। त्यो पनि पाक्दैछ क्या हो।
हेर न, चिनी पनि म यता पानी थाप्नु थालेँ, डढेर त चिनी त ढेला ढेला चिनी नुन हालेर बनाएको।
चिनी ए
चुप लगाएर खानु अरे,
ए
चुप लगाएर खानु भन्दै बाबा।
नबोल्नु अरे।
बाबा फेरि कराइदिएछ आमालाई।
यहाँ चाहिँ हामी अब खाना पनि खान थाल्यौँ।
कालो आमालाई कराइदिएछ फेरि।
दिदीले बनाउनु भएछ चिकन र फ्राई राइस। हामी चिकन र फ्राई राइस खाँदै थियौँ। एकदम दामी मिठो बनाउनु भएछ है।
टुलमा बसेको अप्ठ्यारो भयो
भुइँमै बस्छ नि ऊ, ड्याममै कोही आज माथि बस्छ।
पेनले अप्ठ्यारो भयो, बस्छ नि त बहिनी।
बाबु अप्ठ्यारो भयो। बस तल ड्याममा।
म त टेबलमा उहाँ कति राम्रो बस्नु भनेको थिएँ नि, फेरि फुचुन्डी फेरि कहाँ बस्ने?
यहाँ मजा आउँछ नि त हौ।
चाहिँ अब भात पनि खाएर रम्मै भयो भन्ने।
यहाँ चाहिँ यसरी मजाले सजाउनु भएको रहेछ। अनि मैले अलिकति फोटो पनि क्लिक गरेँ। यहाँ पनि यहाँ चाहिँ सजाएर राख्नु भएको रहेछ रुखहरू सानो सानो। अनि यहाँ प्लान्टहरू पनि मजाले सजाएर राख्नु भएको रहेछ है।
देखि
देखेको थिएन नि त मान्छेहरू। बाबासँग आउँदै सिटमा हुर्रै आयो, हुर्रै गयो होइन।
कहाँ?
हिँड लु हिँड।
म त चढेको ट्रेन जयगाउँ जाँदा लास्ट
गाडीमा जाँदा, गाडीमा गएको भने तिम्रो आउँदा नि?
ट्रेन आउँदा गाडीमा आएको, जाँदा चाहिँ ट्रेनमा आएको।
को को गएको जाँदा?
म, मम्मी र बाबा।
पुरै होइन?
अन्त हामी अब एकछिन चाल्सा जाने, स्टेसन जाने भनेर घुम्नुको लागि यहाँ नयाँ बनाउनु भएको छ है, त्यही भएर यहाँ हामी एकछिन घुम्नु गयौँ। मान्छेहरू त सुनसान, यहाँ चाहिँ बिहान मात्रै भिड हुन्छ। यहाँ त टोइलेट पनि रहेछ, पानीको प्रशस्त प्रबन्ध पनि मिलाइदिनु भएको रहेछ है।
तर अब कस्तो असुविधा हुन्छ।
अहिले चाहिँ अब मान्छेहरू हुँदैन दिनमा, बिहान र बेलुका चाहिँ मान्छे हुन्छ अरे ट्रेनमा चढ्ने
अन्त तल
भन्दै थियो।
तल यता पार होइन।
अहिले त एकदम सफा पनि बनाउनु भएको रहेछ। पहिले त यहाँ पुरा मैलाहरू पनि हुन्थ्यो, अहिले त एकदम सफा बनाएको छ।
चढ्ने।
मैले फोटो पठाइदिनु त्यो बाँदर।
आयो।
तपाईँ जानु।
ए, देख्दैन, सानो त्यो उयोमा रहेछ। त्यसै अलिकति। झुम झुम झुम। ए, मालगाडी पो छ।
टाटा गरेको।
टाटा।
गरिदियो, टाटा पनि गऱ्यो ट्रेनलाई। कता जानु? अन्त कता? ल बोक।
साथीहरू, अब हामी चाहिँ घर पनि आइपुग्यौँ हो। अब निकै थाके पनि, रात पनि पऱ्यो हो। अनि अब म यतिमै समाप्त गर्दैछु है आजको मेरो भ्लग। अब म चाहिँ यहाँ खाना पकाउनु रेडी भएँ है, रोटी र आलु भुजिया खाने भनेर आलु काटेर राखेको छु, अनि यहाँ मैदा मुछेर राखेको छु। अब यतिमै समाप्त गर्दैछु। Thank you, bye bye.